त्यो क्रियालाई जोडिदिने, त्यसपछि मात्र सजिलो हुन्छ हजुर। त्यसैलाई याद गरौँ र अब आजको क्रियालाई जोडिदिनेछौँ हामी। अब सबैभन्दा पहिला सधैँ चाहिँ हामी शरीरलाई तताउनेछौँ, शरीरलाई खुम्च्याउनेछौँ, तन्काउनेछौँ र सबैभन्दा पहिला हतियार बनाउनुभन्दा अगाडि आज जसरी तताउँछौँ फलामलाई, त्यही भएर त्यसरी नै हामी गर्नेछौँ। सुन्दर तरिकाले हामीहरू गर्नेछौँ। ल, म एउटा सानो लगाउँछु। ओके, अब अष्टाङ्ग योगको श्रद्धेय गुरुदेवको शब्दबाट बनेको एकदमै मिठो सङ्गीत छ, त्यसैलाई बारेमा, अष्टाङ्ग योगको बारेमा जुन सङ्गीत छ त्यसलाई
महर्षि पतञ्जलिकृत अष्टाङ्ग योग।
ओके, सबैभन्दा पहिला हामी माथिबाट गर्नेछौँ ल, आज शिरबाट गर्नेछौँ, त्यसपछि पछाडि जाँदै तल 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 जानेछौँ।
पहिलो योग अन्तर्गत अहिंसा।
दुवै हातलाई राखौँ। अब पहिला आँखाको गर्नेछौँ हजुर ल। आँखालाई पहिला तल माथि हेर्छौँ, पुरा शिर जहाँको त्यही, आँखालाई मात्र ठुल्ठुलो आँखा हेर्ने, तर माथि श्वास भर्दै तल श्वास छोड्दै, श्वास भर्दै श्वास छोड्दै तल, श्वास भर्दै माथि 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 श्वास छोड्दै तल। अब बायाँ, श्वास छोड्दै दायाँ, भर्दै बिचमा, छोड्दै बायाँ, भर्दै बिचमा, श्वास छोड्दै दायाँ, भर्दै बायाँ, श्वास छोड्दै भर्दै। आँखालाई मात्र चलाइदिने हजुर ल। दायाँ बिचमा, बायाँ बिचमा, छोड्दै भर्दै, छोड्दै, आँखालाई मात्रै, छोड्दै भर्दै, छोड्दै भर्दै। अब आँखालाई मात्रै माथि हेरौँ त, माथि दायाँ तल बायाँ, माथि दायाँ तल बायाँ, माथि दायाँ तल बायाँ। अब फेरि विपरीत माथि हेर्छौँ, अब बायाँ साइडमा, अघि दायाँबाट गऱ्यो, बायाँ तल दायाँ माथि, तल दायाँ माथि, बायाँ तल दायाँ माथि। दुईटै हातलाई यसरी गरौँ ल, एउटा यता साइडमा, एउटा चिउँडोपट्टि, एउटा आँखापट्टि, तर साइडमा। अब आँखाले देखोस् है, दृष्टिले परोस्। अब श्वास छोड्दै पुरा, श्वास भर्दै माथि, श्वास छोड्दै तल, साइडमा हेरिदिने, भर्दै माथि छोड्दै तल, भर्दै माथि छोड्दै तल, भर्दै माथि छोड्दै तल। अब विपरीत ठ्याक्कै अर्को हातलाई माथि उठाउँछौँ, श्वास भर्दै छोड्दै, भर्दै छोड्दै, भर्दै छोड्दै, भर्दै छोड्दै, भर्दै छोड्दै।
अस्तेय।
अब दुवै आँखालाई, दुवै हातलाई माथि गर्छौँ, आँखा अनि पुरा चलाउँछौँ हत्केलालाई यसरी, अनि आँखालाई बन्द गर्ने खोल्ने, बन्द गर्ने खोल्ने गरौँ त हजुर। बन्द खुला, बन्द खुला, बन्द खुला, बन्द खुला। आँखामा आँसु आउन सक्छ, एकदमै सामान्य हो है हजुर ल। बन्द खुला, बन्द खुला, बन्द खुला, बन्द खुला, बन्द खुला, बन्द खुला। हात तातेको छ, अब आँखा बन्द। यो हत्केलालाई अब के गर्छौँ, आँखामा लगाएर सेकिदिन्छौँ, एकैछिन राख्छौँ ल। आँखालाई विश्राम भएको छ, आँखाको पुरा नसनाडीहरू तन्किएका छन्, आँखाको सबै नसाहरू खुलेका छन्, आँखाको व्यायाम भएको छ। बिस्तारै आँखालाई हत्केलाभित्र हेर्दै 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 मिठो मुस्कानका साथ आफ्नो आँखाको छ, आँखाको व्यायाम भएको छ है। अब शिरमा दुवै हातलाई घुँडामा राख्छौँ, शिरलाई पछाडि लान्छौँ, जिउडोले कोसिस भर्दै श्वास छोड्दै भर्दै, शरीर जहाँको त्यही, श्वास छोड्दै भर्दै, श्वास छोड्दै भर्दै, पुनः श्वास छोड्दै भर्दै, श्वास छोड्दै भर्दै। अब कानले कुमलाई छुने कोसिस, जति जान्छ त्यति मात्रै, श्वास छोड्दै भर्दै, कानले कुमलाई श्वास छोड्दै भर्दै, माथि आउँदा श्वास भरिदिने, श्वास छोड्दै भर्दै, श्वास छोड्दै भर्दै, अन्तिम एक एक पटक श्वास छोड्दै भर्दै, श्वास छोड्दै भर्दै, अगाडि श्वास छोड्दै छोड्दै भर्दै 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 पछाडि। गर्दनको पुरा व्यायाम अघि शिरको गर्दैछौँ, गर्दन भर्दै भर्दै श्वास छोड्दै छोड्दै भर्दै भर्दै तिन तिन पटक गरिरहेका छौँ।
अपरिग्रह।
शिरलाई सिधा अब घुमाइदिन्छौँ शिरलाई, श्वास छोड्दै अगाडि भर्दै पछाडि, ठुलो ठुलो आँखा हेरिदिने, पुरा छतलाई घुमाइदिने, आँखाले पुरै घुमेको फोटोलाई याद गर्ने हजुर ल। शिर पनि अब विपरीत गर्छौँ, अघि घुमे तिन पटक, अब फेरि घुमाएर तिन पटक विपरीत, पुरा ठुलो ठुलो आँखाहरू हेर्छौँ। अब श्वास छोड्दै भर्दै माथि, श्वास छोड्दै भर्दै माथि। हेर्नुहोस् त, एकैछिन गर्दनको व्यायाम भएको छ, शिरको व्यायाम भएको छ, पुरा याद गर्ने हजुर ल। अब दुवै हातलाई यसरी लक गरौँ त हजुर, अनि पुरा तन्काउने यसरी श्वास छोडेर 1 2 3 4 5 6, श्वास भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै तल, 1 2 3 4 5 6। फेरि एकचोटि 1 2 3 4 5 6।
दोस्रो योग नियम अन्तर्गत शौच।
भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै 1 2 3 4 5 6।
पेट सफा, शरीर सफा, मन सफा हो
सुन्दर। अब सबैजनाले के गर्ने भने बसेर ताडासन गरिदिने हजुर। ल गर्छौँ पुरा श्वास भर्दै भर्दै माथि पुरा सारा शरीरलाई तलको पुरा पेटदेखि मूलाधार चक्रदेखि माथिसम्म पुरा पुरा तन्काउने, शरीर तन्किएको छ त्यसको याद।
पेट सफा, शरीर सफा, मन सफा हो सधैँभरि।
फेरि श्वास छोड्दै छोड्दै तल लक गर्छौँ। श्वास भर्दै भर्दै पुरै पुरै तन्किएको छ भाव गर्ने अनि गर्ने पनि हजुर।
पवित्रता शुद्धता अनुभूति होस् हर घडी।
ल श्वास भर्दै सुन्दर। ओके, श्वास छोड्दै छोड्दै तल, सारा शरीर तन्किएको छ।
पवित्रता शुद्धता अनुभूति होस् हर घडी।
एकपटक फेरि भर्दै भर्दै माथि। अब चाहिँ के गर्छौँ भने बायाँ साइडमा जान्छौँ। ल श्वास जति सक्नुहुन्छ त्यति, जति सक्नुहुन्छ त्यति ब्यालेन्स घुम्न सक्छ सन्तुलन। श्वास भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै
शौच।
हर प्राप्तिमा धन्यता र कृतज्ञ हुनु पर्दछ।
भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै भर्दै भर्दै, श्वास छोड्दै छोड्दै भर्दै भर्दै। सुन्दर। यति गरिसकेपछि हामी के गर्छौँ, कुमको गर्छौँ। ल कुममा के गर्छौँ त, कुममा राखौँ त यसरी कुइनो जोडौँ त, श्वास भर्दै माथि, श्वास छोड्दै तल।
हर प्राप्तिमा धन्यता र कृतज्ञ हुनु पर्दछ।
1 2 3 4 5 6। विपरीत 1 2 3 4 5 6।
अनुग्रहित भावभित्र सन्तुष्टिको प्रवाह छ।
कुममा गरिरहेका छौँ। 1 2 3 4 5 6। साइडमा 1 2 3 4 5 6।
अनुग्रहित भावभित्र सन्तुष्टिको प्रवाह छ।
अब के गर्छौँ, बुढी औँला भित्र, बुढी औँला यसरी, यो चाहिँ बुढी औँला बाहिर गर्दा चाहिँ यहाँ च्याप्ने है हजुरलाई, यहाँ च्यापेर यसरी मुठी गर्ने बिचमा, अनि फेरि खुला, अनि फेरि यसरी 1 2 3 4 5 6 7 8 9 10।
आत्मानुशासनमा बस्नु सबैभन्दा ठुलो तप।
साइडमा 1 2 3 4 5 6 7 8 9 10। सकेसम्म पछाडि लाने, अझ माथि उठाउने कोसिस। 1 2 3 4 5 6 7 8 9 10।
सबैभन्दा ठुलो तप।
माथि लानु होला। 1 2 3 4 5 6 7 8 9 10।
अनुशासन बिना हुन्न ध्यान, ज्ञान मन्त्र कुनै जप।
अगाडि हजुर, बुढी औँला भित्र। 1 2 3 4 5 6।
अनुशासन बिना हुन्न ध्यान, ज्ञान मन्त्र कुनै जप।
विपरीत 1 2 3 4 5 6। दुवै हातलाई घुँडामा राख्छौँ, श्वासलाई भरिदिन्छौँ ल, अक्सिजन लिन्छौँ, पुरा श्वास भरिदिन्छौँ शरीरमा।
मन विचार कर्म प्रति सचेतना बनिरहोस्।
दुवै हातलाई अगाडि यसरी राख्छौँ, श्वास भर्दै पुरा छातीभरि खोल्छौँ, श्वास भरिदिन्छौँ, श्वास छोड्दै, श्वास भर्दै, श्वास छोड्दै, श्वास भर्दै, श्वास छोड्दै, अगाडि श्वास भर्दै भर्दै पुरा श्वास छोड्दै छोड्दै, श्वास भर्दै भर्दै, श्वास छोड्दै छोड्दै, श्वास भर्दै भर्दै, श्वास छोड्दै छोड्दै, श्वास भर्दै भर्दै, श्वास छोड्दै छोड्दै, दुवै हातलाई यसरी राख्छौँ।
विचार कर्म प्रति सचेतना बनिरहोस्। के हो म, को हुँ म, आत्मचिन्तन चलिरहोस्। के हो म, को हुँ म, आत्मचिन्तन चलिरहोस्।
10। यति गरिसकेपछि यहाँसम्म आएको छ। अब साइडमा
ईश्वर प्रणिधान। ईश्वर भक्ति समर्पण, श्वास श्वासमा रहोस्।
10। यति गरिसकेपछि यो साइड पनि खुलेको छ। अब कम्मरलाई खोल्छौँ ल, सबै सिधा। अब बिस्तारो श्वास छोड्दै छोड्दै भर्दै भर्दै, जति सक्नुहुन्छ त्यति मात्र श्वास छोड्दै छोड्दै भर्दै भर्दै।
ईश्वर भक्ति समर्पण, श्वास श्वासमा रहोस्।
तर एकदमै सजिलो विधिहरू हुन्, यसलाई पूर्ण रूपमा गर्ने कोसिस गर्नु होला है। श्वास छोड्दै छोड्दै भर्दै भर्दै, श्वास छोड्दै छोड्दै भर्दै भर्दै, श्वास छोड्दै भर्दै भर्दै, एक एक पटक अन्तिम पुरा श्वास छोड्दै भर्दै।
प्रेम भावले हर प्राणीमा निस्वार्थ सेवा जन्मियोस्। प्रेम भावले हर प्राणीमा निस्वार्थ सेवा जन्मियोस्।
यति गरिसकेपछि कम्मरसम्म आएको छ, एकदमै राम्रो, शरीर सहज भएको छ। अब सबैजना गोडालाई तनक्क तन्काउँ त हजुर, तनक्क तन्काउने हजुर, यसरी गोडालाई तन्काइदिने, मजाले राखिदिने, अनि पुरा
तेस्रो आसन।
स्थिर अङ्ग अङ्गमा आनन्द बढ्नु पर्दछ।
गोडाको औँलालाई चलाइदिने हजुर। मेरुदण्ड सिधा होस्, हात एकदम बेसमा बसोस् हजुर। ल, हात चाहिँ पुरा शरीरलाई अडाएको छ, मेरुदण्ड सिधा। अब मुठी गर्छौँ, खोल्छौँ। 1 2 3 4 5 6। पन्जा तल माथि, श्वास भर्दै श्वास छोड्दै भर्दै माथि, श्वास छोड्दै भर्दै 3 4 भर्दै माथि भर्दै माथि भर्दै माथि, घुमाउँदै श्वास भर्दै माथि।
स्थिर राख्दा अङ्ग अङ्गमा आनन्द बढ्नु पर्दछ। चञ्चल मनलाई हर आसनले वर्तमानमा जोड्दछ।
1 2 3 4 5 6। विपरीत 1 2 3 4 5 6।
चञ्चल मनलाई हर आसनले वर्तमानमा
हजुर। अब पुरा श्वास छोड्दै छोड्दै हजुर ल, 20 चोटि।
चौथो योग प्राणायाम। श्वास फेर्ने विशेष विधि रेचक पूरक कुम्भक।
अब दुवै गोडालाई
श्वास फेर्ने विशेष विधि रेचक पूरक कुम्भक।
अब एकैछिन विश्राम, विश्राम गर्दा पनि फुर्सद छैन, किनभने दुवै गोडालाई तल माथि हजुर ल।
क्रिया गर्दा भाव चित्त एकाग्र हुनु पर्दछ।
श्वास छोड्दै पिठ्युलाको मासुलाई कोमल बनाउनु छ, मांसपेशीलाई सहज बनाउनु छ, सजिलो बनाउनु छ। पेटको लागि एकदमै राम्रो काम गर्छ, हेर्नुहोस्, एकदमै राम्रो काम गर्छ।
क्रिया गर्दा भाव चित्त एकाग्र हुनु पर्दछ।
अब एउटा गोडालाई माथि लिएर आउँ, यसलाई घुमाइदिउँ हजुर ल, यसलाई यसो अलिकति घुमाइदिउँ त, पुरा घुमाइदिने हजुर।
पाँचौं योग प्रत्याहार।
लचकता आएको छैन भने लचकता आउँछ। विपरीत 1 3 4 5 6।
पाँचै ज्ञानेन्द्रिय हो संयमद्वारा
अब के गर्छौँ, पुरा थिचिदिने हजुर ल, तल औँलादेखि तल पाइतालाबाट माथि सार्दै जान्छौँ, पुरा मसाज गर्छौँ आफ्नो गोडालाई,
ज्ञानेन्द्रिय
आफ्नो यो वजनको गोडालाई माया गर्छौँ, जसले गर्दा हाम्रो नै चलेको छ।
संयमद्वारा अन्तर्मुख सजगतामा खोज्न पर्छ, स्थिरता
बिस्तारै मुसार्छौँ, मसार्छौँ, एकदमै मजाले, तातो आउँछ, याद गर्ने, माया गरिदिने हजुर ल। अब यसलाई बत्ता बनाउँछौँ, टोक्रो बनाउँछौँ, तलबाट लिएर आउँछौँ। सकेसम्म यसलाई लक गर्नु ल, यसरी पानी गर्नुपर्छ शरीरको।
सजगतामा खोज्न पर्छ,
यो क्रिया भनेको सजिलो मात्र बनाए सारा नसा र तन्काउने विधि पनि हो हजुर ल, कसैको छुँदैन, यसलाई गिर गर्ने सकेसम्म छुने कोसिस गरेर पुरा श्वास छोड्दै अब हामी गोडाको नसनाडीहरू खोल्दैछौँ।
छठौं योग धारणा। पल पल सुख बढाउने विषय हुनु पर्दछ।
4 5 6। अब जसले सक्नुहुन्न त्यसले के गर्छ, यसरी राख्ने, पुरा तन्काउने हजुर ल। यो पुरा हिपको जोइनालाई खोलिरहेका छौँ। 3 4 5 6। अब तल राख्छौँ, श्वास छोड्दै यहाँ माथि आउँदा छोड्ने, भरिदिने तल।
सुख बढाउने विषय हुनु पर्दछ।
यसैलाई अब के गर्छौँ, फेरि ढोक्छौँ, आफ्नो चरण ढोग्ने, घुँडा ढोगिदिने।
आनन्द चित्तको लागि एकाग्रता अनिवार्य छ।
3 4 5 6। बिस्तारै गोडालाई तल, अर्को गोडाको पालो पाइदिने ल, पाइतालालाई 1 2 3 4 5 6।
आनन्द चित्तको लागि एकाग्रता अनिवार्य छ।
विपरीत 1 2 3 4 5 6।
सातौं योग ध्यान।
अब थिचिदिन्छौँ पुरै मजाले, पुरा पुरा थिचिदिन्छौँ एकदम मजाले, माया गर्दै गर्दै।
विषयातीत जागरण
हेर्नुहोस् त कति सहज भएको छ। अब थोरै मसार्छौँ, याद गर्दै गर्दै हजुर माया गर्दै फेरि तन्काउनु छ नसालाई, अनि श्वास छोड्दै 1।
विषयातीत जागरणमा भाव
अब अर्को विधि 1 अझै बढी 2, सकेसम्म घुँडालाई पछाडि लाने कोसिस गर्नु ल। 5 6।
बोध चैतन्य साक्षीमा सजगता बनिरहोस्, बोध चैतन्य साक्षीमा सजगता बनिरहोस्।
अब श्वास भर्दै चरण ढोक्नु 1 2 3 4 5 6। हामीले भगवानको चरण ढोग्यौँ, आफ्नो पनि चरण ढोग्यौँ। अब सबैजना पुतली आसन बस्नु त हजुर। पुतली आसन एकदमै महत्त्वपूर्ण छ।
आठौं योग साधना।
दुवै हात ल, गर्दन मेरुदण्ड शिर सिधा, मेरुदण्डलाई सिधा बनाउने हजुर ल। सकेसम्म घुँडालाई छुने कोसिस, एकदमै याद गर्ने हजुर।
बीज ब्रह्म प्रकट हुँदा
ओके, सुन्दर, यत्तिकै मजाले गरिदिने। अब एकचोटि भित्र लैजाउँ त हजुर, एकदमै मजाले गरिदिने हजुर ल।
मौन शान्ति शून्यतामा बीज ब्रह्म प्रकट
एकदमै राम्रो। श्वास छोड्दै श्वास भर्दै, पुरा पुरा श्वास छोड्दै छोड्दै, दायाँ जाँदा नि बायाँ जाँदा श्वास छोड्ने, माथि आउँदा श्वास भरेको याद गर्ने, श्वास छोड्नेमा ध्यान।
पूर्णताको बोध हुन्छ चैतन्यमा लय हुँदा, पूर्णताको बोध हुन्छ चैतन्यमा लय हुँदा, चैतन्यमा लय हुँदा।
सुन्दर। अब सबैजना स्थिर बसौँ त, स्थिर। अब अगाडि श्वास छोड्दै छोड्दै, अब दुवै गोडालाई सिधा यसरी राख्छौँ। अब लक गर्छौँ यसरी, श्वास छोड्दै भर्दै, पुरै हामी जोर्नीहरूलाई खोलिरहेका छौँ, त्यसको याद हजुर ल। मुख बन्द, नाकबाट श्वास,
शून्यतामा बीज ब्रह्म प्रकट हुँदा
दुवै हातलाई सिधा गर्छौँ। अब लचकता लिएर आउँछौँ, श्वास छोड्दै छोड्दै, श्वास छोड्नेमा ध्यान, बुढी औँला,
पूर्णताको बोध हुन्छ
कान्छी औँला,
चैतन्यमा
बाहिर।
पूर्णताको बोध
सुन्दर। अब दुवै हातलाई पिँडुलामा राख्छौँ, हेर्नुहोस् त। अनि अलिकति पैतालालाई तल अनि हिपलाई पुरा हिपलाई अगाडि ल्याउँछौँ ल। हिपलाई खोल्छौँ, पुरा पुरा खोलिदिन्छौँ, एकदमै मजाले गरिदिन्छौँ। सुन्दर। 10। यति गरेपछि थोरै अब हातलाई लिएर जाउँ त हजुर अगाडि, जति सक्नुहुन्छ त्यति मात्र ढोगिदिने, श्वास छोडेर रोकिदिने। 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै भर्दै माथि, पुनः एकचोटि श्वास छोड्दै छोड्दै अगाडि। मेरो शरीरको लचकताको याद। 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै भर्दै पछाडि बिस्तारै दुवै गोडालाई सुखासनमा राख्छौँ। कोमल आँखा बन्द, दुवै हात ज्ञान मुद्रामा, लामो अनि गहिरो श्वास। मन कहीँ नजाने हजुर, जति श्वास लिन्छ त्यति पेट फुलिरहेको छ, त्यसको याद अब याद गरौँ है। मेरो गोडाको औँलादेखि शिरको टुप्पासम्मको सारा अङ्ग प्रत्यङ्गहरू, जोर्नीहरू पुरा पुरा चलेका छन्, चलाएका छौँ, हलुका भएको छ, जोर्नी पुरै खुलेको छ, मांसपेशीहरू पुरा पुरा हलुका भएको छ, शरीर हलुका भएको छ, हलुका।